नमस्कार, आज पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज चाहिँ मसँग विभिन्न डकुमेन्टहरू छ। म यो सम्पूर्ण डकुमेन्टहरूको बारेमा चर्चा गर्नको लागि र सर म तपाईहरुलाई देखाउने छु र यो डकुमेन्टेसनको काम के हो, कसो हो र तपाईहरुसँग मसँग भएको डकुमेन्टहरू छ कि छैन भन्ने कुरा पनि तपाईहरुले भिडियो हेरेपछि अनुमानित गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो चाहिँ म यो डकुमेन्ट सम्बन्धीको तयार गर्न लागेको छु। र पछिल्लो समयमा चाहिँ धेरैको गुनासो पनि छ कि यो मान्छे चाहिँ कसरी जान्ने भयो, कसरी बुझ्ने भयो, पोल्यान्ड सम्बन्धी यति धेरै इन्फर्मेसन दिने, कतै फेक हो कि कतै एआई हो कि भन्नेको नि धेरैको चासो भएको कारणले गर्दाखेरि म चाहिँ यो डकुमेन्ट मसँग भएको आधारमा पनि कतिपय कुराहरू गर्छु भने र अरू कुरो चाहिँ यहाँ भएको विभिन्न व्यक्तित्वहरूसँग पनि बुझेर मैले तपाईँहरूलाई दिने गरेको छु। र अब म ढिलो नगरिकन चाहिँ मसँग भएको डकुमेन्टेसनहरूको बारेमा यहाँ चर्चा गर्न लागेको छु, जो चाहिँ पोल्यान्डमा लिगली पारामा बस्नको लागि चाहिँ यावत डकुमेन्टहरू चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट पर्नेछ। अब सुरु गरौँ त डकुमेन्टेसनहरू के के हो, कसो हो भनेर चाहिँ। सुरुमा मसँग रहेको छ एउटा यो वर्क पर्मिट हो। यो वर्क पर्मिट चाहिँ हुन त म नेपालमा हुँदाखेरि नै मैले प्राप्त गरेको वर्क पर्मिट हो। यो चाहिँ भ्यालिड एक्सपायर पनि भइसक्यो। र वर्क पर्मिट सक्कली हो कि नक्कली हो भनेर थाहा पाउनको लागि चाहिँ पछाडि यस्तो चाहिन्छ, यो छाप चाहिन्छ, यतापट्टि साइन चाहिन्छ है। अब यो चाहिँ नेपालबाट मेरो भिसा प्रोसेस हुने बेलाको वर्क पर्मिट हो। यो चाहिँ तर अहिले एक्सपायर भइसक्यो। मैले चाहिँ फेरि पहिलाको वर्क पर्मिट र अहिलेको वर्क पर्मिटमा के फरक छ भनेर पनि मैले देखाउन लागेको छु, किनभने पछिल्लो समय पोल्यान्ड आउनु भएको साथीहरूको फेरि यस्तो यो दुइटै साइन नहुनु पनि सक्छ। त्यही भएर मैले यो चाहिँ पहिलाको वर्क पर्मिट हो, जुन यो वर्क पर्मिटमा चाहिँ म भिसा लागेर नेपालदेखि पोल्यान्डको यात्रा सुरु गरेको थियो। र वर्क पर्मिटको यसरी यहाँ छाप चाहिन्छ, यसरी यहाँ पनि छाप र साइन चाहिन्छ। यो चाहिँ ओरिजिनल वर्क पर्मिट भयो। अब यो वर्क पर्मिट भएसँगै यो वर्क पर्मिट प्राप्त गरिसके पछाडि सम्पूर्ण डकुमेन्टहरू पुरा गरेर चाहिँ मैले पोल्यान्डको लागि भिसा प्राप्त गरेको छु। अब यो भिसाको नमुना पनि म थोरै देखाउन लागेको छु तपाईँहरूलाई। अब मैले यसरी यहाँबाट मैले यसरी भिसा प्राप्त गरेँ पोल्यान्डको, र भिसा प्राप्त गर्ने बित्तिकै मेरो पोल्यान्डको बसाइ सुरु भयो। यो चाहिँ लिगली वेबाट हो, जुन भिसा चाहिँ मैले एक वर्षको प्राप्त गरेको थियो। भिसामा नि विशेष गरेर मैले मल्टी भिसा प्राप्त गरेको थियो। अब तपाईँहरूले यहाँबाट पनि अनुमानित गर्न सक्नुभयो हुन्छ कि पोल्यान्डको लागि के के चाहिन्छ, कसो चाहिन्छ भनेर। र यसरी यो जुन यो भिसा दिइसके पछाडि जब मेरो पोल्यान्डको यात्रा सुरु भयो र पोल्यान्ड आउने बित्तिकै मेरो सुरुवाती चरणमा चाहिँ यो एउटा पेसल नम्बर बनाउने काम भयो। यो ताकि तपाईँहरू सम्पूर्णको पनि छ। यो पेसल नम्बर भनेको एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ, यो बनाउनै पर्छ। यो तपाईँहरू सम्पूर्णलाई थाहा छ लगभग लगभग यो पेसल नम्बर भनेको। यो पेसल नम्बर भनेको चाहिँ पोल्यान्डको पनि स्थानीय सरकारले चाहिँ हामीलाई बस्नको लागि अनुमति दिएको पेपर हो। यहाँनिर चाहिँ एउटा पेसल नम्बर हुन्छ। यो नम्बर चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। हामीले पोल्यान्डको जुनसुकै ठाउँमा अथवा जुनसुकै सेक्सनमा पनि हाम्रो चाहिँ यो पेसल नम्बर हान्ने बित्तिकै हाम्रो चाहिँ जन्मकुण्डली अथवा हामीले पोल्यान्डमा के के काम गरेको छ, के गल्ती काम गरेको छ, के काम चाहिँ राइट गरेको छ भन्ने कुरा सम्पूर्ण चाहिँ यहाँ यही पेसल नम्बर हान्ने बित्तिकै देखिन्छ। र यसको साथसाथै मैले एउटा कुरा जोड्न चाहेँ, यदि पोल्यान्डको चाहिँ गभर्मेन्टको वेबसाइटबाट होस् अथवा गभर्मेन्टको जुनसुकै साइटबाट पनि तपाईँहरूलाई एउटा मेल आएको छ र त्यो मेल खोल्नको लागि चाहिँ तपाईँहरूलाई पासपोर्ट नम्बर मागेको छ भने चाहिँ तपाईँहरूको पासपोर्ट नम्बर चाहिँ यो जुन अघि मैले देखाएको पेसल नम्बर हुन्छ। अनि जुन पेसल नम्बर चाहिँ तपाईँहरूको पासपोर्ट हुन्छ, त्यो चाहिँ तपाईँहरूले एकदमै विचार गर्नुहोला भन्नको लागि मैले भनेको। त्यसपछि अब यहाँ आएपछि त्यो विभिन्न ब्याङ्कहरू खोल्नेदेखि लिएर सम्पूर्ण कामहरू भयो र त्यस्तरी भइसके पछाडि मेरो चाहिँ त्यसपछि कार्ता पोबितो एप्लाई भयो यहाँ पोल्यान्डमा चाहिँ। र कार्ता पोबितो एप्लाई गरेको डकुमेन्ट त अहिले मसँग छैन, सायद त्यो बेला एजेन्सीहरूले दिएको पनि थियो। अब त्यो 3 वर्ष अगाडि कुरो अहिले मसँग रहेनछ। त्यसपछि मैले चाहिँ टिआरसी कार्ड प्राप्त गरेँ। अब टिआरसी कार्ड प्राप्त गरेँ। यो टिआरसी कार्डको चाहिँ मैले टिआरसी कार्ड भन्दा नि मैले डिसिजन देखाउन लागेको छु तपाईँहरूलाई। डिसिजन पनि सक्कली डिसिजन र नक्कली डिसिजन केमा फरक पर्छ भन्ने कुरा मैले देखाउन लागेको छु। जस्तै सक्कली डिसिजनको चाहिँ सेम अघिको जस्तै हुन्छ, जुन मैले अघि वर्क पर्मिटमा देखाएको थिएँ नि, वर्क पर्मिट जस्तै यहाँ एउटा छाप हुन्छ, यतापट्टि छाप हुन्छ र हस्ताक्षर हुन्छ। हस्ताक्षर यो सेम हुने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले यसमा चाहिँ कन्फ्युज नहुनको लागि मैले विनम्र अनुरोध गर्दछु, किनभने अहिले पछिल्लो समयमा वर्क पर्मिट धेरैको छ, तर हाम्रो वर्क पर्मिटमा चाहिँ 20 घन्टा मात्रै छ हप्तामा काम गर्न मिल्ने भन्छ, कोहीको चाहिँ वर्क पर्मिट र स्यालेरी हाम्रो 15-16 मात्रै छ भन्छ। ठिकै छ, तपाईँहरूको स्यालेरी जति भए नि त्यहाँ जति पर आवर भए पनि तर वर्क पर्मिटको पछाडि यसरी छाप हानेको छ कि छैन, लोगो सहितको छाप हानेको छ कि छैन भनेर मात्रै मैले तपाईँहरूलाई यो चाहिँ हेतु हुनको लागि मैले भिडियो तयारी गरेको। यो चाहिँ भयो, एउटा डिसिजन भयो। यो चाहिँ सक्कली डिसिजन चाहिँ यसरी यहाँ पछाडि छापसहित भएर आउँछ। र त्यसपछि जब मैले टिआरसी कार्ड पनि प्राप्त गरेँ, डिसिजन पनि प्राप्त गरेँ, त्यसपछि पोल्यान्डमा के काम गर्ने भन्ने कुरो धेरैको चाहिँ अन्यलको विषय हो, धेरैको चासोको विषय हो। किनभने हामीले 8 घन्टा कम्पनीमा काम गर्ने त हामीसँग टिआरसी कार्ड नभए पनि हामीले गरेकै हुन्छ र गरेकै थियो। जब हामीले टिआरसी कार्ड प्राप्त गरिसके पछाडि त्योभन्दा बाहेक एक्स्ट्रा काम चाहिँ हामीले के गर्न सकिन्छ त र के गर्नुपर्छ त भन्ने कुरोको भिडियो पनि मैले विगतको दिनमा पनि बनाएर हालिसकेको थियो। तर त्यसपछि साथीहरूले धेरैले गलत प्रतिक्रिया पनि दिनुभएको थियो, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर टिआरसी कार्ड प्राप्त गर्ने बित्तिकै मैले के के काम गरेँ भन्ने कुरोको चाहिँ म आज तपाईँहरूलाई प्रष्ट रूपमा देखाउन लागेको छु। जब मैले टिआरसी कार्ड हातमा फेला पार्ने बित्तिकै मैले सुरुमा एजेन्सीको होस्टेल छोडेँ। मैले बाहिर घर भाडामा लिएर बस्न लाएँ र घरबेटीले मलाई यसरी घर सम्झौता पेपर दिनुभयो। उमोवा यो एउटा पेपर दिनुभयो घरबेटीले मलाई घर सम्झौताको। र यसरी घर सम्झौताको गरेर घरबेटीले जुन पेपर मलाई दियो र म बाहिर पनि बस्न थालेँ। र यसरी बस्न थालिसके पछाडि यो जुन पेपर घरबेटीले दिइसके पछाडि यो पेपरलाई फेरि मैले यहाँ कन्भर्ट गरेर चाहिँ यहाँनिर एउटा जामलदानियो भन्ने पेपर बनायो। यो चाहिँ घरबेटीले जुन मलाई जुन घर भाडा सम्झौताको पेपर दियो, त्यसपछि मैले यहाँको चाहिँ स्थानीय चाहिँ प्रशासनमा गएर यसरी मैले जामलदानियो बनायो। जामलदानियोमा चाहिँ हाम्रो सम्पूर्ण घरको ठेगाना एड्रेसदेखि लिएर हाम्रो पेसा नम्बरदेखि लिएर सम्पूर्ण हुन्छ र यसमा पनि यसरी छाप हानेको हुन्छ, छाप र हस्ताक्षर चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। र यसरी जामलदानियो बनाइसके पछाडि मैले चाहिँ फेरि गाडी सिक्ने भनेर प्लान गरेर चाहिँ मैले फेरि जामलदानियो बनायो र जामलदानियो बनाएपछि मैले यसरी पिकेके भन्ने एउटा आइडी बनायो, यो एउटा पेपर बनाएँ। यो चाहिँ यहाँको यातायात कार्यालय गएर बनाउने हो। यसरी मैले पिकेके भन्ने आइडी बनाएँ। यसको काम के हो भन्ने कुरो भन्दा यसको काम चाहिँ मुख्य रूपमा ड्राइभिङ सिक्नको लागि हो। यो चाहिँ एउटा हाम्रो यातायातमा हाम्रो आइडी हो। यो एकचोटि बनाइसके पछाडि सधैँभरि पोल्यान्डको चाहिँ यातायात कार्यालयमा रहन्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। यसरी यो पिकेके आइडी बनाइसके पछाडि मात्र बल्ल हामी ड्राइभिङ इन्स्टिच्युट जोइन गर्न मिल्छ। र ड्राइभिङ इन्स्टिच्युट जोइन गरेर पनि मैले चाहिँ 30 घन्टा गाडी सिकेर लिखित पास गरेर मैले यसरी एउटा पोल्यान्ड गभर्मेन्टबाट ड्राइभिङ लाइसेन्स प्राप्त गरेँ। ड्राइभिङ लाइसेन्स चाहिँ 15 वर्षको भ्यालिड भएर आयो मेरो, 2025देखि चाहिँ 2040सम्मको भ्यालिड छ मेरो। यसरी मैले ड्राइभिङ लाइसेन्स पनि प्राप्त गरेँ। किनभने हामी चाहिँ टिआरसी कार्ड प्राप्त गर्ने बित्तिकै हामी चाहिँ टिआरसी कार्डले सुरक्षित साथ हराउँछ कि भनेर पर्समा राखेर हामी पहिला जुन काम गर्छौँ त्यही काममा मात्रै सीमित रहन्छौँ। तर लागि पऱ्यो भने त अवश्य नै सफल हुँदो रहेछ नि त। जुन मैले यसरी गरेर मैले एउटा गाडीको लाइसेन्स पनि निकाल्न सफल भयो। अनि त्यही भएर साथीहरूले धेरैले भन्नुहुन्छ तपाईँले भनेको यो गाडीको लाइसेन्स सम्बन्धी फेक पनि हुनसक्छ कि यावत कुरा पनि भन्नुभएको छ। तर मैले के को आधारमा भने, कुन वेबाट भने भन्ने कुरो चाहिँ मैले जब आफूले सङ्घर्ष गर्दै जाँदाखेरि आफूले भोगेको कुरा नै सम्पूर्णलाई सेयर गरेको हो। त्यसमा केही केही हदसम्म चेन्ज हुनसक्छ, किनभने सिटी अनुसारको फरक फरक हो, यो बनाउने रुलहरू फरक हुँदैन। तर यातायातको सिस्टमहरूदेखि लिएर हरेक मेडिकल गर्नेदेखि लिएर अरू कुरोमा चाहिँ डिफ्रेन्ट हुनसक्छ। मैले यति मात्रै भन्न चाहेँ तपाईँहरूलाई। र त्यस्तो यो यतिसम्म चाहिँ गरेँ मैले टिआरसी कार्ड प्राप्त गरिसकेपछि यतिसम्मको समय गऱ्यो र अहिलेसम्म मैले यति गरेँ। अब योभन्दा बाहेक अरू डकुमेन्टेसन चाहिँ हामी पोल्यान्ड गभर्मेन्टबाट लिगल्ली छ कि इलिगल्ली छु भनेर पनि हामीले बेला बेलामा चेक गर्नु पर्यो। त्यसको लागि बेला बेलामा हामी कता धाउने के गर्ने भन्ने कुरा पनि हामीले एकदम प्रमाणित गर्नु पर्यो। त्यसको लागि चाहिँ फेरि मैले 2023मा म पोल्यान्ड सिलेक्ट भएर 23-24मा चाहिँ मेरो जुस गएको छ कि छैन भनेर मैले जुसको कार्यालयमा गएर पनि जुस पनि चेक गरेँ र त्यो पेपर पनि दिनुभयो उहाँहरूले र 2023-24मा मेरो जुस पनि गएको रहेछ। अब यो एउटा जुसको पेपर भयो। अब यो जुसको पेपर भइसके पछाडि चाहिँ अनि मैले जब मसँग ड्राइभिङ लाइसेन्स पनि भयो, मसँग घर कन्ट्याक्ट पनि भयो र सम्पूर्ण भयो। मैले एजेन्सीको होस्टेल त पहिल्यै छोडेको थियो। अनि त्यसपछि मैले अब उमोबो जेलोनी प्राचा पनि छोड्ने विचार गर्यो, किनभने अब हामी बिस्तारै बिस्तारै उमोबो उप्राचातिर लाग्नुपर्छ भन्ने एउटा मनस्थिति गरेर पनि फेरि म चाहिँ यता डाइरेक्ट कम्पनीतिर छिर्न लागेँ, उमोबो उप्राचातिर छिर्न लागेँ। र यो उमोबो उप्राचा गर्दाखेरिको फाइदा के हो र उमोबो उप्राचाको डकुमेन्टहरू के कस्तो हुन्छ भन्ने कुरा पनि म सम्पूर्ण तपाईँहरूलाई यहाँ देखाउन लागेको छु। अब उमोबो उप्राचा भनेको के हो खास गरी र उमोबो जेलोनी प्राचा भनेको के हो, यो पनि विषयमा थोरै चर्चा गर्नेछु म सुरुमा। र खास गरी यो उमोबो जेलोनी प्राचा भनेको चाहिँ हामी कुनै पनि एजेन्सीको चाहिँ रुममा बसेर अथवा एजेन्सीको हातबाट हामीले स्यालेरी प्राप्त गर्न सकिन्छ र कुनै पनि काममा चाहिँ हामी कम्पनीसँग नजिक हुँदैन। कम्पनीले बस काममा लाउने हो, तर कम्पनीले पर आवरको स्यालेरी पनि एजेन्सीले पे गर्छ र हामीले एजेन्सीको हातबाट स्यालेरी लिनेदेखि लिएर सम्पूर्ण ट्याक्सेसहरू एजेन्सीले तिर्छ र हाम्रो सम्पूर्ण इन्सुरेन्सको कामहरू पनि एजेन्सीले गर्छ भने त्यसलाई उमोबो जेलोनी प्राचा भनिन्छ। जसको चाहिँ पर आवरको स्यालेरी चाहिँ जुन गभर्मेन्टले तोकेकोबाट पनि हामीले चाहिँ त्यहाँबाट घटेर हामीले नेटोमा पाउने गर्छ, ताकि त्यो चाहिँ एजेन्सीले पर आवरको चाहिँ पर पर्सेन्ट खाएर चाहिँ हामीले दिने गर्छ। त्यसमा चाहिँ तपाईँहरूले अब कस्तो कस्तो आफ्नो कसरी आफ्नो आफ्नो सेक्टरबाट प्राप्त गरिरहनु भएको छ त्यो चाहिँ तपाईँहरूको एजेन्सीमा डिपेन्ड पर्ने हो। अब कुराकानी गरौँ उमोबो उप्राचा कुराकानी गरौँ। उमोबो उप्राचा भनेको चाहिँ पोल्यान्ड गभर्मेन्टलेबाट स्वीकृति प्राप्त कुनै पनि कम्पनीले चाहिँ सम्पूर्ण डकुमेन्टेसनको जिम्मेवारीदेखि लिएर सम्पूर्ण हाम्रो चाहिँ व्यक्तिगत जिम्मेवारी नै कम्पनी स्वयंले लिएर चाहिँ हामीलाई कम्पनीको मातहतमा काममा लाउँछ भने त्यसलाई चाहिँ उमोबो उप्राचा भनिन्छ। जसमा चाहिँ हामीले विकली 5 डेज र पर डे 8 आवरभन्दा हामीले माथि काम गर्न मिल्दैन। त्यो चाहिँ पोल्यान्ड गभर्मेन्टको रुल्स पनि हो र त्यो चाहिँ उमोबो उप्राचाको चाहिँ कन्ट्याक्ट पनि हुन्छ। र त्यसरी हामीले पर डे 8 our र पर विक चाहिँ 5 डे मात्रै हामीले काम गर्छौँ भने त्यसलाई उमोबो उप्राचा पनि भनिन्छ। र त्यसपछि मैले जुन एजेन्सीकोबाट त्याग्दै त्याग्दै गएर मैले जुन उमोबो उप्राचातिर लागिसके पछाडि मैले पनि त्यहाँ पनि फेरि पर्मिट एप्लाई गर्दाखेरि जुन यो यस्तो टाइपको पर्मिट आएको थियो उमोबो उप्राचाको चाहिँ, जसको पछाडिको साइन चाहिँ यस्तो छ, जसमा यसमा स्ट्याम्प चाहिँ लगाएको छैन, यहाँ नामको स्ट्याम्प लगाएको छ, त्यसरी यसरी साइन गरेको छ। जसमा चाहिँ हाम्रो पर आवर चाहिँ 31 जोलोटी छ भने हाम्रो त्यहीँभित्रबाट ट्याक्सेस क्यालकुलेसन गरेर हामीले पर आवर 31 जोलोटीको दरले मेरो वर्क पर्मिट छ भनेदेखि चाहिँ हामीले चाहिँ 5 डेज र 8 आवर मात्रै काम गर्न पाउँछौँ। त्योभन्दा माथि हामी गर्छु भनेर मरिहत्ते गरे पनि हामीले पाउँदैन, मिल्दैन। यो चाहिँ उमोबो उप्राचाको फाइदा भयो। अब अर्को, अब यो एउटा कन्ट्याक्ट पेपर पनि रहेछ मसँग। म यो कन्ट्याक्ट पेपरको बारेमा पनि थोरै कुराकानी गर्न लाग्छु। यो चाहिँ उमोबो उप्राचाकै कन्ट्याक्ट पेपर हो, जसमा मेरो स्यालेरी भनेको 4880 छ होइन। अब त्यहाँबाट 4880 भनेको फेरि ब्रुटो हो मेरो 4880 ब्रुटोबाट चाहिँ ट्याक्सेस काटेर समथिङ समथिङ त्यस्तै 4500-4600 रुपियाँ आउँछ। हाम्रो मन्थली ट्याक्सेस भनेको त्यही 150-200को हाराहारीमा जानुपर्छ, त्योभन्दा धेरै हाम्रो जानु पनि पर्दैन। यो चाहिँ भयो मेरो कन्ट्याक्ट पेपर भयो। यहीँ सम्पूर्ण कुराहरू लेखेको हुन्छ र यो लेखेको आधारमा नै हामीले सम्पूर्ण गभर्मेन्टबाट पाउनुपर्ने सेवा सुविधाहरू पनि पाएको हुन्छ र पाउँछौँ पनि हामीले। यो चाहिँ उमोबो उप्राचाको फाइदा हो। अब यो भइसके पछाडि फेरि मसँग यहाँ दुईवटा पेपर रहेछ। यो दुईवटा पेपर चाहिँ फेरि हामी पोल्यान्ड गभर्मेन्टबाट लिगल्ली छौँ कि इलिगल्ली छु भन्ने एउटा मोस्ट इम्पोर्टेन्ट पेपर हो। यो चाहिँ हाम्रो पछिसम्मको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ र हामीले यो राख्नु पनि पर्छ। अब यो खास गरी यो दुईवटा पेपर चाहिँ के छ भन्दाखेरि चाहिँ 2023 र 2024को चाहिँ मसँग पिट 37 रहेछ यहाँ। यो पिट 37 भनेको चाहिँ पिट 11लाई कन्भर्ट गरेर पिट 37 बनाएको हो। यो पिट 37 चाहिँ पोल्यान्डको हकमा चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ, किनभने यो पिट भन्ने बित्तिकै हाम्रो चाहिँ ट्याक्स तिरेको पेपर हो। ट्याक्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। कतिपय एजेन्सीहरूले ट्याक्स छलकपट पनि गर्छ र धाँधली पनि गर्छ, तर उनीहरूले जे जस्तो गरे पनि भोलिको दिनमा फेरि समस्या पर्ने चाहिँ हामीलाई हो, किनभने हामीले गभर्मेन्टबाट पाउनुपर्ने सेवा सुविधा चाहिँ हामी लिइरहेको छौँ, तर गभर्मेन्टलाई चाहिँ हामीले ट्याक्सेसहरू बुझाएको छैन भने चाहिँ फेरि अर्को समस्या आउने भएको कारणले गर्दाखेरि यो पिट चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ हामीले एकदमै साथमा राख्नुपर्छ र हराउनु पनि हुँदैन। र पछि हाम्रो टिआरसी कार्ड एप्लाई गर्ने बेलामा पनि चाहिँ प्रत्येक वर्षको चाहिँ हाम्रो पिट कम चाहिँ इन्सुरेन्सले माग्ने भएको कारणले गर्दाखेरि त्यति बेला हामीले बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि यो पिट चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले यो पिट चाहिँ तपाईँहरूसँग छैन भने पनि पहिला एप्लाई कहाँबाट गर्नुभएको छ त्यहाँबाट लिएर भए पनि, यदि त्यहाँबाट पनि छैन भने हामीले पोल्यान्डको चाहिँ गभर्मेन्टको ट्याक्स अफिसमा गएर पनि लिन सकिन्छ, त्यहाँ जानुभयो भने तपाईँहरूले दिन्छ। र यो पिट चाहिँ तपाईँहरूले सधैँ साथमा राख्नु होला र यो एकदमै यो मोस्ट इम्पोर्टेन्ट पनि हुन्छ र प्रत्येक वर्षको पिट जान पनि आवश्यक पर्छ र पिट जानु पनि पर्छ। यो मैले तपाईँहरूलाई अवगत गराउन चाहन्छु, किनभने भोलिको दिनमा गभर्मेन्टले ट्याक्स गएन भने चाहिँ यो धेरैभन्दा धेरै समस्या आउनेछ। यो पनि भयो, यो चाहिँ पिटको कुरा आयो। र अर्को मसँग अन्तिम चाहिँ के रहेछ भने पोल्यान्डको पनि नेपाली सङ्घ संस्थाको मसँग एउटा कार्ड रहेछ। यो कार्ड भनेको चाहिँ एनआरएनए पोल्यान्डको मसँग आइडी कार्ड हो। यो चाहिँ म एनआरएनए पोल्यान्डको सदस्य छु है। भोलिको दिनमा मैले केही समस्या पर्यो भने एनआरएनए पोल्यान्डको चाहिँ समितिसँग चाहिँ टेबल टक गरेर हुन्छ कि बहस गरेर हुन्छ कि अथवा गभर्मेन्टसँग मुद्दा मामिला लडेर हुन्छ कि मैले एनआरएनए पोल्यान्डबाट चाहिँ पोल्यान्ड भन्ने संस्थाबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा चाहिँ मैले यो कार्डको आधारमा पनि पाउन सकिन्छ। यो चाहिँ एनआरएनए पोल्यान्डको चाहिँ मेम्बरसिप आइडी कार्ड हो। यो मैले भर्खरै प्राप्त गरेको। यो कार्ड अलिकति बनेर आउन पनि समय लाग्ने भएको कारणले गर्दाखेरि यो चाहिँ भयो मसँग अन्तिमको कार्ड हो। यो चाहिँ एनआरएनए पोल्यान्डको मेम्बरसिप कार्ड भयो। यो त भयो मसँग सम्पूर्ण डकुमेन्टेसनको कुराहरू आयो, यो मैले चर्चा गरिहालेँ। अब धेरै साथीहरूले भन्नुहुन्छ कि मलाई त 2023मा पोल्यान्ड गएर पनि कसरी जान्ने बुझ्ने भयो भन्ने कुरा एकदमै म्याक्सिमम् साथीहरूले सोधिने क्वेसन हो। र धेरै साथीहरूले चाहिँ मलाई अलिकति गलत नजरले नि हेर्नु भएको छ। मैले यो डकुमेन्टेसनको आधारमा समग्रमा भिडियो तयार गरेर हाल्ने गर्छु। र त्योभन्दा बाहेकको चाहिँ पोल्यान्डमा जो पनि लामो समयदेखि बस्दै आउनुभएको बुद्धिजीवी र एक दुईजना वकिलसँग समन्वय गरेर पनि मैले भिडियोहरू तयार गर्ने गर्छु। र अर्को कुरो, पोल्यान्डको जुनसुकै न्युजहरू हामीले नेपालीलाई चाहिँ अलिकति मन छुने खालको अथवा नेपालीलाई चाहिँ टच हुने खालको न्युजहरू छ भने त्यो चाहिँ विभिन्न यहाँको वेबसाइटहरूले दिइरहेको हुन्छ। त्यहाँबाट पनि हामीले निकालेर चाहिँ त्यसलाई कन्भर्ट गरेर त्यहाँबाट चाहिँ त्यसलाई एडिट गरेर हामीले त्यहाँबाट पनि केही हदसम्म हाल्न सकिन्छ। यो चाहिँ भयो मैले पोल्यान्डमा भएको नेपालीहरूलाई दिने एउटा योको माध्यमबाट दिएको मैले दिने एउटा यो समाचार भयो। अब योभन्दा बाहेकको चाहिँ फेरि म के हो भने म कुनै पनि पत्रकार पनि होइन, म केही पनि होइन। मैले बस एउटा सोसल मिडियाको प्रयोग गरेर आफूले जानेको बुझेको कुरा अरूलाई दिएको हो। मसँग न यहाँ त कुनै पत्रकारको आइडी कार्ड छ, मेरो अध्ययन मात्रै पत्रकार हो र मैले नेपालमा पनि त्यस्तो विधि धेरै पत्रकार गरेर हिँडेको मान्छे पनि होइन। र यहाँ आएर पनि म पत्रकार हो भन्दै घमण्ड गरेर हिँड्न पनि मिल्दैन, किनभने मसँग कार्ता पोबितो छ। यो कार्ता पोबितो भनेको चाहिँ पोल्यान्ड गभर्मेन्टले त फल्ना पत्रकार हो भनेर दिएको होइन। यो कार्ता पोबितो चाहिँ पोल्यान्ड गभर्मेन्टले हामीलाई यहाँ चाहिँ लिगली वेमा बसेर काम गर्ने अथोराइज दिएको एउटा यो कार्ता पोबितो हो। यो चाहिँ पत्रकार गर्नको लागि दिएको कार्ता पोबितो होइन पोल्यान्ड गभर्मेन्टले। त्यही भएर पोल्यान्डमा जो जति मै हुँ पत्रकार भन्ने साथीहरू अथवा म चाहिँ फल्नाको चाहिँ म सङ्घ संस्थाको फल्ना म हो जे जस्तो भने पनि आखिर गर्नु त यहाँ सबैले काम गर्नै छ र त्यो काम गर्न पनि लिगली पारामा पोल्यान्ड गभर्मेन्टले कार्ता पोबितो दिएको छ, पत्रकारको आइडी कार्ड दिएको छैन। त्यही भएर मेरो अध्ययनको विषय चाहिँ पत्रकार हो, तर मसँग यहाँ पत्रकारको आइडी पनि छैन, केही पनि छैन। मैले एउटा सोसल मिडियाको प्रयोग गरेर चाहिँ यो डकुमेन्टको आधारमा र विभिन्न व्यक्तित्वहरूसँग मैले सोधेर बुझेर चाहिँ पोल्यान्डको पनि कुना कुनामा गाउँ गाउँमा भएको नेपालीहरूलाई अलिकति राहत होस्, केही फाइदा होस्, आफूले जानेको बुझेको कुरा केही सोसल मिडियाको आधारमा दिउँ भनेर मात्रै मैले दिएको हो। यसलाई अन्यर्थ नसोच्नु होला। र अरू बेला पनि मैले बारम्बार सधैँ भनिरहेको हुन्छ, पोल्यान्डमा पछिल्लो समयमा डकुमेन्टेसनहरूको समस्या ठुलो भइरहेको छ। अब यो डकुमेन्टेसनहरूको समस्या कसले गर्ने, के गर्ने? पोल्यान्डमा पछिल्लो समयमा सङ्घ संस्थाहरू धेरैभन्दा धेरै खोलिएको छ, स्थापना पनि भएको छ। तर त्यो सङ्घ संस्था जति नै स्थापना भए पनि त्यो सङ्घ संस्थाले भोलिको दिनमा हाम्रो कुनै पनि डकुमेन्टेसन समस्या पर्दाखेरि हेल्प गर्छ कि गर्दैन, गर्न मिल्छ कि मिल्दैन र सङ्घ संस्थाको दायित्व के हो भन्ने कुरो पनि यावत कुराहरू यहाँ धेरैभन्दा धेरै जोडिएको हुन्छ। र विशेष गरेर पनि अझ नेपालीहरू पोल्यान्डको पनि गाउँ गाउँ कुना कुना बसमा चाहिँ बसिने भएको कारणले गर्दाखेरि त्यहाँसम्म चाहिँ कुनै पनि सङ्घ संस्था पुग्न पनि नसकिने भएको कारणले गर्दाखेरि मैले चाहिँ केही हदसम्म एउटा सोसल मिडियाको प्रयोग गरेर भए पनि पोल्यान्डको गाउँ गाउँमा चाहिँ बसेको नेपालीहरूसम्म चाहिँ केही सूचना प्रवाह गरौँ, केही जानेको बुझेको कुरा सेयर गरौँ, केही डकुमेन्टेसनको कुरा सेयर गरौँ भनेर चाहिँ मैले सोसल मिडियाको प्रयोग गरेको हो। त्यसमा तपाईँहरूलाई भलै आफूलाई जान्न मन लागेको छ, बुझ्न मन लागेको छ, के हो कसो हो भनेर सोसल मिडिया प्रयोग गरेर मेरो भिडियो तपाईहरुले हेर्न मन लाग्छ भने हेर्नुहोला। यदि कृपया फेरि हेर्न मन लाग्दैन भने त्यस्तो गलत प्रतिक्रिया पनि नदिनु होला। त्यही भन्दै मैले सम्पूर्णलाई यो भन्न चाहन्छु। र अन्तिममा तपाईहरुलाई फेरि सम्पूर्ण भिडियो हेरेर केही कुराहरू बुझेन भने पनि मसँग चाहिँ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर पनि जोडेर पनि केही कुरो बोल्न र केही कुरो बुझ्न सकिनेछ। किनभने मैले यो सम्पूर्ण डकुमेन्ट बनाउनेको आधारमा भोगेको कुरा र गर्दै गरेको आधारमा भोगेको कुरा तपाईहरुले सेयर गर्ने हो, त्यो त अवश्य नै मेल खान्छ। कुनै पनि सोसल मिडियाबाट सट्ट कपी गरेर हाल्नु र आफूले यो डकुमेन्टेसनहरू सम्पूर्ण बनाउँदै गर्दाखेरिको भोगेको कुरालाई तपाईहरु समक्ष पुर्याउँदाखेरि त अवश्य नै तपाईहरुलाई पनि मेल खाने भएको कारणले गर्दाखेरि भिडियो चाहिँ पुरा हेर्नुहोला। र भिडियो पुरा हेरेर पनि केही कुरो बुझेको छैन भने, अझ बुझ्न मन लागेको छ भने कृपया तपाईहरुले हाम्रै यस युट्युब च्यानलको बायोमा मेरो फोन नम्बर रहेको कारणले गर्दाखेरि तपाईहरुले त्यो बायोबाट पनि मलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। र टेलिफोन सम्पर्क चाहिँ मलाई दिउँसोको 12 बजेदेखि बेलुकाको चाहिँ 6 बजेसम्म गर्नुपर्ने भयो भने मेरो जुन दिन पनि फोन उठ्छ त्योभन्दा बाहेक चाहिँ मेरो ड्युटी हुन्छ, म पनि काममा जानुपर्छ। किनभने म पनि कार्ता पवित्र बोकेर बसेको मान्छे हो, यहाँ म पत्रकारको आइडी बोकेर बसेको मान्छे होइन। यो चाहिँ भयो मैले सम्पूर्ण तपाईहरुलाई भनेको कुरा भयो। जाँदा जाँदै म अन्तिममा के भन्न चाहन्छु भने पोल्यान्डमा अत्याधिक मात्रामा चिसो छ, तपाईहरु सम्पूर्ण बचेर बस्नुहोला। किनभने चिसो कारणले गर्दाखेरि धेरै महामारी रोगहरू छाला सम्बन्धी फैलिने पनि गर्छ र आइरहेको पनि छ पोल्यान्डमा। र पोल्यान्डको चाहिँ एक दुईवटा ठाउँको चाहिँ स्कुलहरू सम्पूर्ण ठप्पै गरेको छ। र विशेष गरेर पूर्व र उत्तरी पूर्वी क्षेत्र, विशेष गरेर सोबाकी र लुब्लिन क्षेत्रमा चाहिँ विशेष असर गर्ने भनेको छ यो चिसोले। त्यही भएर तपाईँहरू एकदमै धेरै सुरक्षित साथ बचेर बस्नुहोला। र हामी केही यो जाडो महिना सके पछाडि हामी चाँडै नै चाहिँ एउटा हामी स्वास्थ्य शिविर पनि सञ्चालन गर्नेछौँ र त्यसमा हामी डाक्टर बोधराज सुवेदीसँग चाहिँ हामी केही प्रतिक्रिया गरेर तपाईँहरू माझसम्म पुर्याउने अथवा तपाईँहरू माझसम्म ल्याउने भनेर हामीले एउटा टिम पनि हामी सरसल्लाह गरिरहेको छौँ। सायद त्यो पनि सम्भव हुनसक्छ, किनभने विदेशमा हाम्रो सबैभन्दा ठुलो भनेकै हाम्रो स्वास्थ्य हो। हाम्रो स्वास्थ्य रह्यो भने हामी विदेशमा जे पनि गर्न सकिन्छ, जस्तो पनि काम गर्न सकिन्छ। तर हाम्रो स्वास्थ्य नै रहेन भने हामीले भोलिको दिनमा जेसुकै गर्छौँ भन्दा पनि त्यो पोसिबल हुँदैन। त्यही भएर मैले सम्पूर्णलाई यो अवगत गराउन चाहन्छु। जाडो धेरै भएको कारणले गर्दाखेरि अत्यावश्यक कामभन्दा बाहेक बाहिर ननिस्किनु होला, रुममै बस्नु होला। र जाडो धेरै छ भन्दैमा अत्याधिक मात्रामा तातो हुने चिजहरू, अल्कोहलिक चिजहरू पनि म्याक्सिमम रूपमा प्रयोग नगर्नु हुन पनि विनम्र अनुरोध गर्दछु। र हाम्रो शरीरसँग ब्यालेन्स मिल्ने गरेर मात्रै अल्कोहलिक चिजहरू प्रयोग गर्नुहोला र खानेकुराहरू खानुहोला, ताकि हाम्रो शरीरसँग ब्यालेन्स मिलेन भने अनब्यालेन्स भएर चाहिँ विभिन्न हार्ट एट्याकदेखि लिएर विभिन्न स्वास्थ्यलाई असर गर्ने भएको कारणले गर्दाखेरि यस्तो कुरामा हामी एकदम सचेत हुनु भन्दै सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईँहरूले धेरैभन्दा धेरै सपोर्टिङ गर्नुभएको छ हामीलाई, नमस्ते रमाइलो टिमलाई, त्यसको लागि हामी आभारी छु। र तपाईँहरूले गर्नुभएको अथाह मायाको चाहिँ मैले भरोसा विश्वास कहिले पनि टुट्न दिने छैन। तपाईँहरूको लागि सधैँभरि यो ज्यान हाजिर छ, फोनमा कुराकानी गर्नको लागि होस् अथवा भेटेर कुराकानी गर्नको लागि होस् अथवा जहाँसुकै पनि हामी रेडी छौँ भन्दै आजको भिडियोबाट सम्पूर्णलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।